मन्त्री परिषद बैठकले गरे विभिन्न 24वटा निर्णय। गृह सचिवमा गोकर्णमणि दुवाडी। लोसपाले संविधान संशोधनमा अन्य दलसँग छलफल गर्न गठन गर्यो कार्यदल। लोसपाको महाधिवेशन वैशाख 26 गते हुने। निर्वाचन आयोगको निर्णय विरुद्ध नेसपा यादव समूह सर्वोच्च अदालतमा। बागलुङ बाढीमा मृत्यु हुनेको संख्या 3 जना पुग्यो। हट्यो प्रतिबन्ध, चल्न थाल्यो टिकटक। सरकारले पलेसासँगै प्रशिक्षक र टिम व्यवस्थापकलाई पनि सम्मान गर्ने। र ममता काफ्ले प्रकरण आसपासका पार्क र स्कुलमा प्रहरीको सर्च अपरेसन जारी। केन्याको एक स्कुलमा आगलागी हुँदा कम्तीमा 17 विद्यार्थीको मृत्यु। नमस्कार, आज दिनभरको 10 विशेष समाचारमा यहाँलाई स्वागत छ। अब विशेष समाचार विस्तारमा। सरकारले अर्थ मन्त्रालयका सचिव राजस्व दिनेश कुमार घिमिरेलाई सञ्चय कोषको सञ्चालक समितिको अध्यक्ष पदमा नियुक्त गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। बैठकले 2081 साल भदौ 31मा काठमाडौँमा हुने नेपाल अमेरिका टिफा काउन्सिलको 7औं बैठकमा नेपालको तर्फबाट प्रस्तुत गरिने विषय सूची स्वीकृत गर्ने र वार्ता टोली गठन गर्ने निर्णय समेत गरेको छ। बैठकले यससँगै विभिन्न अन्य 24वटा निर्णय पनि गरेको छ। सरकारले राष्ट्रिय तथ्याङ्क कार्यालयका सचिव गोकर्णमणि दुवाडीलाई गृह मन्त्रालयको सचिवमा सरुवा गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले दुवाडीलाई गृह सचिवमा सरुवा गरेको हो। तर शुक्रबार सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषदको यो निर्णय भने सार्वजनिक गरेनन्। तत्कालीन गृह सचिव एकनारायण अर्याल मुख्य सचिवमा बढुवा भएपछि रिक्त बनेको सो पदमा जान करिब एक दर्जन सचिवहरू आकांक्षी थिए। सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत रहेको तथ्याङ्क कार्यालयका सचिव दुवाडीलाई गृह सचिव बनाएको हो। सम्भवतः आइतबारदेखि उनले कार्यभार सम्हाल्नेछन्। उनीसँग निर्वाचन आयोगको सचिवसहित विभिन्न मन्त्रालयमा काम गरेको अनुभव छ। लोकतान्त्रिक समाजवादी पार्टीले संविधान संशोधनको बारेमा अन्य दलसँग छलफल गर्न 3 सदस्यीय कार्यदल गठन गरेको छ। बुधबार र बिहिबार काठमाडौँमा बसेको केन्द्रीय पदाधिकारी बैठकले लक्ष्मणलाल कर्ण संयोजक रहेको कार्यदल गठन गरेको हो। कार्यदल सदस्यमा दानबहादुर विश्वकर्मा र परमेश्वर शाह रहेका छन्। संविधान संशोधनको लागि विगतमा उठाइएका मधेसका सबै मुद्दाहरूको सङ्कलन गर्दै मधेसी, थारू र अन्य उत्पीडित जनताको अधिकार कायम गराउन सरोकारवाला सबै दलसँग सहकार्यको लागि कार्यदल बनाउने निर्णय गरिएको लोसपाले जनाएको छ। अपील गर्दै लोसपा नेपालले श्री लक्ष्मणलाल कर्णको संयोजकत्वमा श्री दानबहादुर विश्वकर्मा र श्री परमेश्वर शाह सदस्य रहने गरी 3 सदस्यीय कार्यदल बनाउने निर्णय गरिएको हो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 2082 को वैशाख 26 गते पार्टीको पहिलो अधिवेशन गर्ने निर्णय गरेको छ। 2 दिनसम्म चलेको पदाधिकारीको बैठकले सो निर्णय गरेको लोसपा अध्यक्ष महन्त ठाकुरले जानकारी दिएका छन्। महाधिवेशनको मिति तोकिसकेपछि केन्द्रीय समितिलाई महाधिवेशन तयारी मूल समितिमा परिणत गर्ने निर्णय समेत गरेको उनले जानकारी दिएका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालबाट अलग भएर महन्त ठाकुरको नेतृत्वमा 3 वर्षअघि लोसपा गठन भएको थियो। पार्टीको अन्तरिम विधान अनुसार 5 वर्षभित्र महाधिवेशन गरिसक्नु पर्नेछ। सोही विधान अनुसार आउने वैशाखमा महाधिवेशनको मिति तय भएको लोसपाले जनाएको छ। महाधिवेशन अघि पार्टीका सम्पूर्ण तहको अधिवेशन सम्पन्न गरिसक्नु पर्ने पनि निर्णय भएको लोसपाका महासचिव सुरेन्द्र झाले बताएका छन्। कार्तिक मसान्तसम्म सदस्यता वितरणको काम सकाएर चैत मसान्तभित्र वडादेखि प्रदेशसम्मका सम्पूर्ण समितिको साधारण सभा गरिसक्नु पर्ने बैठकले निर्णय गरेको उनले बताएका छन्। त्यसका साथै पार्टीका अन्य घटक विभाग, भातृ संगठन समिति लगायतलाई पूर्णता दिइने निर्णय भएको उनले बताएका छन्। लोसपाले संविधान संशोधनको लागि विगतमा उठाइएका मधेसका सबै मुद्दाहरूको संकलन गर्दै मधेसी, थारू र अन्य उत्पीडित जनताको अधिकार कायम गराउन सरकारवाला सबै दलसँग सहकार्यको अपील गरेको छ। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष महेन्द्र राय यादव समूह पार्टी विवाद सम्बन्धी निर्वाचन आयोगले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालत गएको छ। नेसपा यादव समूहका महासचिव रमेश प्रसाद यादवले शुक्रबार आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका हुन्। अदालतले यादवको रिट निवेदन दर्ता गर्दै आइतबार सुनवाईका लागि बोलाइएको छ। गएको चैत 5 गते अर्का अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एकलौटी ढंगले केन्द्रीय समिति भङ्ग गरी आयोजक समिति बनाएको, पदाधिकारीलाई जिम्मेवारीबाट हटाएको, नेताहरूको सही।
कृत्य गरी अद्यावधिका लागि निर्वाचन आयोगमा दर्ता गरेको जस्ता आरोप लगाएर महासचिव यादवले असार 13 गते आयोगमा उजुरी दिएका थिए। उजुरीमाथि छानबिन गरी आयोगले भदौ 16 गते राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 43 र 44 बमोजिमको विवाद नदेखिएको हुँदा विवाद निरूपणको कार्यविधिभित्र प्रवेश गरी राख्नु नपर्ने बेहोराको जानकारी निवेदकलाई दिएको थियो। सोही निर्णयमा चित्त नबुझाएर आफू न्यायका लागि अदालत गएको महासचिव यादवले जानकारी दिएका छन्। बागलुङको बान्द्रे खोला बाढीले बगाएर मृत्यु हुनेको संख्या 3 जना पुगेको छ। खोलाले बगाएर बेपत्ता भएका 20 वर्षीय कमल सापकोटाको शव फेला परेसँगै बाढीमा परेर मृत्यु हुनेको संख्या 3 पुगेको हो। बागलुङ नगरपालिका 4 बान्द्रे अढाई थरका सापकोटाको शव घटनास्थलभन्दा 500 मिटर तल फेला परेको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब निरीक्षक प्रताप पौडेलले जानकारी दिएका छन्। बिहिबार राति कुडुलेदेखि मालिका जाँदै गरेको ध 2 प 8010 नम्बरको मोटरसाइकल र ध 1 प 9996 नम्बरको स्कुटरमा चढेर बान्द्रे खोला तर्ने क्रममा उनीहरू बगेका थिए। मोटरसाइकल र स्कुटर बगाउँदा मृत्यु भएका बान्द्रे अढाई थरका 23 वर्षीय अर्जुन सापकोटा र 22 वर्षीय अभिषेक रेग्मीको शव राति नै घटनास्थलदेखि 200 मिटर तलबाट उद्धार गरी धौलागिरी अस्पतालमा लगिएको प्रहरी निरीक्षक प्रताप पौडेलले जानकारी दिएका छन्। तिनैजनाको शव पोस्टमार्टमका लागि धौलागिरी अस्पताल लगिएको छ। सरकारले सबै मोबाइल तथा इन्टरनेट सेवा प्रदायक कम्पनीलाई टिकटकको प्रतिबन्ध हटाउन निर्देशन दिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले शुक्रबार एक सूचना जारी गर्दै मन्त्री परिषदको निर्णय अनुसार टिकटकमा लगाइएको रोक हटाउन निर्देशन दिएको छ। शर्तसहित प्रतिबन्ध हटाउने सरकारको निर्णयपछि टिकटकका प्रतिनिधिहरू काठमाडौँ आएका थिए। उनीहरूले बुधबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सरकारले राखेका शर्तहरूबारे छलफल गरेर सबै शर्त मान्न तयार रहेको बताएका थिए। टिकटकको सिङ्गापुर स्थित कार्यालयबाट आएका 3 जना प्रतिनिधिले सरकारले राखेका शर्तहरू पूरा गर्ने प्रतिबद्धता पत्र दिएपछि मन्त्रालयले प्राधिकरणलाई मन्त्री परिषदको निर्णय जानकारी गराउँदै टिकटकमाथिको रोक हटाउन निर्देशन दिएको थियो। सामाजिक सद्भाव खलबल्याएको भन्दै सरकारले 27 कार्तिक 2080मा टिकटक बन्द गरेको थियो। त्यसको करिब 9.5 महिनापछि गत 6 भदौमा मन्त्री परिषद बैठकले शर्तसहित टिकटकमाथिको प्रतिबन्ध हटाउने निर्णय लिएको थियो। सरकारले पेरिस पारालिम्पिकमा ऐतिहासिक पदक विजेता पलेसा गोवर्धन सहित प्रशिक्षक र टिम व्यवस्थापकलाई पनि पुरस्कृत गर्ने भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले प्रशिक्षक कविराज नेगीलाई 5,85,000 र टिम व्यवस्थापक रामचन्द्र श्रेष्ठलाई 2,92,000 रुपैयाँले सम्मान गर्ने निर्णय गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। नेगीको प्रशिक्षणमा पेरिस पारालिम्पिकमा पलेसा गोवर्धनले ऐतिहासिक कांस्य पदक जितेकी थिइन्। उनले पनि सरकारबाट कर छुटसहित 65 लाख रुपैयाँ पुरस्कार पाउँदैछिन्। त्यस्तै मन्त्री परिषद बैठकले दुध किसानको भुक्तानीका लागि दुग्ध विकास संस्थानलाई तत्काल 60 करोड रुपैयाँ ऋण भुक्तानी गर्न स्वीकृति दिने निर्णय गरेको पनि सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। अमेरिकी भर्जिनियाबाट बेपत्ता ममता काफ्लेको खोजीलाई प्राथमिकताका साथ जारी राखिएको मनसास पार्क प्रहरीले जनाएको छ। काफ्लेको खोजीबारे विज्ञप्ति जारी गर्दै मनसास पार्क प्रहरीले सर्च एन्ड रेस्क्यु टिमले Blums Crossing Community, Manassas Christian School, Camp Carondelet, Blums Park लगायतका क्षेत्रमा खोजी गरिरहेको भनेको छ। अनुसन्धानसँग सम्बन्धित प्रमाण फेला पर्न सक्ने शङ्कामा ती क्षेत्रमा खोजी जारी राखिएको प्रहरीले जनाएको छ। अनुसन्धानमा संलग्नहरूले ती क्षेत्रलाई काफ्लेको खोजीमा चासोको स्थान भएको निष्कर्षसहित टोली परिचालन गरेका हुन्। काफ्लेको विषयमा खोजी हुन्जेल संयमता अपनाइदिन मनसास पार्क प्रहरीले अमेरिकाको नेपाली समुदायलाई आग्रह गरेको छ। ममता 15 साउनबाट सम्पर्कविहीन भएकी थिइन् भने घरमा भारी मात्रामा रगत बगेको सहित तथ्यहरू फेला परेपछि मनसास पार्क प्रहरीले 7 भदौमा नरेशलाई पक्राउ गरेको थियो। नरेशलाई पक्राउ गरेर लैजाँदा मनसास प्रहरीका अधिकारीहरूले घरबाट कार्पेट पनि लगेका थिए। अदालतमा भएको सुनवाईका क्रममा अभियोजकका तर्फका वकिलहरूले गरेको बहस अनुसार ममता जीवित नभएको प्रहरीको निष्कर्ष छ। र केन्याको एक स्कुलमा आगलागी हुँदा कम्तीमा 17 विद्यार्थीको मृत्यु भएको छ। प्रहरीका अनुसार बिहिबार राति नेरी काउन्टी स्थित हिलसाइड एन्डरासा प्राइमरी स्कुलमा आगलागी भएको थियो। कैयौं विद्यार्थीहरू गम्भीर घाइते भएर अस्पताल भर्ना भएकाले प्रहरीले मृतकको संख्या अझै बढ्न सक्ने आशंका गरेको छ। प्रहरीले घटनाबारे छानबिन सुरु गरेको छ। यो एउटा निजी स्कुल भएकाले 6 देखि 14 वर्षसम्मका विद्यार्थी पढ्दै आएका छन्। समाचार एजेन्सी एएफसीका अनुसार उक्त स्कुलमा 800 बच्चा अध्ययन गरिरहेका छन्। केन्याली राष्ट्रपति विलियम्स रुटोले घटनालाई भयानक र विनाशकारी बताएका छन्।
हवस् त, आजको 10 विशेष समाचार यति नै। थप समाचार, सूचना तथा मनोरञ्जनात्मक सामग्रीहरूका लागि ग्लोबल सञ्चार टिभी सब्सक्राइब गर्दै हेर्नुहोला। नमस्ते।